अगाडि बढ्छौँ। आज हामीले हेर्ने विषयवस्तु रहेको छ मूल्याङ्कनका प्रकारहरू। हामीले हिजो मूल्याङ्कनको परिचय अन्तर्गत रहेर हामीले छलफल गऱ्यौँ, मूल्याङ्कन के हो, मापन र मूल्याङ्कन बीच के कस्तो भिन्नता छ र समग्रमा मूल्याङ्कनको उद्देश्य के के छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ भने आजको कक्षामा हामी मूल्याङ्कनको प्रकारबाट हामी जोडिन्छौँ। मूल्याङ्कनको प्रकार। यहाँनिर हामीले सामान्यतया बुझ्नुपर्ने कुरा, मूल्याङ्कनको प्रकार कति हुन्छन् भनेर तपाईँलाई परीक्षामा प्रश्न सोध्दैन। सामान्यतया मूल्याङ्कनका प्रकारभित्रबाट प्रश्न सोध्छ, मूल्याङ्कन कति प्रकारका हुन्छन् त्यसरी सोध्दैन। त्यसो हुँदाखेरि मूल्याङ्कनका सामान्य तरिकाले हामी दुईजनाले भनेको कुरालाई यहाँनिर जोडेर हेर्न सक्छौँ। त्यसो हो भने स्क्राभेन, हामीले हिजो स्क्राभेन भनिरहेको छौँ नि, त्यसो भए स्क्राभेनका अनुसार स्क्राभेन केही फरक भएन। स्क्राभेनका अनुसार कतिवटा त जम्मा दुईटा छन्। एउटा भनेको निर्माणात्मक मूल्याङ्कन, दोस्रो नम्बरमा छ निर्णयात्मक मूल्याङ्कन। यो भनेको स्क्राभेनको अनुसार हो। अब त्यसो भए हामी दोस्रोमा हेर्न सक्छौँ लिन, अनि हामीले हिजो भनेको ग्रनल्यान्ड। हामीले हिजो विशिष्ट प्रक्रिया भनेर ग्रनल्यान्डको परिभाषा चाहिँ हामी मूल्याङ्कनमा हेरिसकेका छौँ। लिन र ग्रनल्यान्डको अनुसार जम्मा कतिवटा त चारवटा। एकमा के भन्दाखेरि एकमा चाहिँ हामी त्यसलाई चाहिँ अब प्रवेश भन्न सक्छौँ अथवा स्थान निर्धारण, दुई नम्बरमा निर्माणात्मक, निर्णयात्मक, निदानात्मक गरेर हामी चारवटा मूल्याङ्कनलाई यहाँनिर जोडेर हेर्न सक्छौँ। यी भए सामान्य तरिकाले मूल्याङ्कनको प्रकारहरू। हामीले मूल्याङ्कनको प्रकार अन्तर्गत स्क्राभेनको अनुसार दुईटा निर्माणात्मक, निर्णयात्मक, यसैमा लिन र ग्रनल्यान्ड दुईजना व्यक्तिले दुईटा थपे नयाँ के के थपे त प्रवेश अथवा शिक्षा निर्धारण मूल्याङ्कन र निदानात्मक। यो एक नम्बर र चार नम्बर थपे, दुई नम्बर र तिन नम्बर यहाँनिर के भयो त कमन कुरा भयो। यो मैले सामान्य तपाईँहरूलाई प्रकारसँग मात्रै लगेर जोडेँ। अब हामी यसको भित्री पक्षमा छलफल गर्छौँ। यो मूल्याङ्कन के हो, यो मूल्याङ्कनको फाइदा के छ अथवा यसको विशेषताहरू के छ भन्ने सन्दर्भमा हामी आजको कक्षामा विस्तृत रूपमा छलफल गर्छौँ। आधारभूत तह, निम्न माध्यमिक तथा प्राथमिक तहमा मूल्याङ्कनको प्रकारबाट एउटा प्रश्न निरन्तर रूपमा सोधिरहेको छ, एउटा प्रश्न यहाँबाट सोधिरहेको छ। त्यसैले सजिलो विषयवस्तु छ, सामान्य तरिकाले हामी यहाँबाट सोध्ने प्रश्नको उत्तर मिलाउन सक्छौँ। मूल्याङ्कनको प्रकार अब कसको अनुसार कति प्रकार भनेर सोध्यो भने थाहा हुन सक्यो, नभए मूल्याङ्कनको प्रकार कति हुन्छ सर, अब त्यो हामीले जवाब पत्ता लगाउन सक्दैनौँ। त्यसो भए हामी एक नम्बरमा हेर्छौँ स्थान निर्धारण मूल्याङ्कन। स्थान निर्धारण मूल्याङ्कन। अब यहाँनिर बुझ्नु होला, स्थान निर्धारण मूल्याङ्कनलाई के के नामले चिनिन्छ हामी पहिला नाम हेर्छौँ, त्यसपछि यसको भित्रको अर्थ र उद्देश्य अथवा यसको आवश्यकता, यसको विशेषतामा अनि हामी छलफल गर्दै अगाडि बढ्छौँ। त्यसो भए स्थान निर्धारण मूल्याङ्कनलाई के के नामले चिनिन्छ त भन्ने कुरामा हामी यहाँनिर जोडिएर हेर्दाखेरि यसलाई हामी प्रारम्भिक मूल्याङ्कन भन्न सक्छौँ हामी यसलाई। त्यसै गरी पूर्व मूल्याङ्कन भन्न सक्छौँ, पूर्व मूल्याङ्कन भन्न सक्छौँ, पूर्व मूल्याङ्कन भन्न सक्छौँ। त्यसै गरी अङ्ग्रेजीमा हेर्ने हो भने प्लेसमेन्ट इभ्यालुएसन हुन सक्छ अङ्ग्रेजीमा हेर्दाखेरि।
त्यसो हो भने यहाँभित्रको नाम प्रारम्भिक मूल्याङ्कन भन्नु, पूर्व मूल्याङ्कन भन्नु, प्लेसमेन्ट इभ्यालुएसन भन्नु, यी सबै के हो त? एउटै हुन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ, स्तर निर्धारण होइन, स्थान निर्धारण है, नझुक्किने, स्थान निर्धारण हो, स्तर निर्धारण होइन। स्तर भन्यो भने त्यो निर्णयात्मकमा जान सक्ला, तर यहाँनिर लेखिएको छ स्थान निर्धारण। हामीले मूल्याङ्कनको कुरा गर्दाखेरि नामबाट धेरै कुरा बुझ्न सक्छौँ। नामबाट जस्तै स्थान निर्धारण भनेको उसको स्थान कति छ, अथवा पूर्व सूचनात्मक भन्दै गर्दा, पूर्व मूल्याङ्कन भन्दै गर्दा ऊ त्यो विषय वस्तु अथवा त्यो नयाँ तहमा प्रवेश गर्दै गर्दा उसँग कति क्षमता छ, पहिला जानेको कुरा यहाँनिर रिफ्लेक्सन हुन्छ अथवा कति जानेको छ त्यसको हामी यहाँनिर मूल्याङ्कन गर्न खोजेका हुन्छौँ। त्यसो भए हामी यसको बारेमा लेख्न खोज्दाखेरि के लेख्न सक्छौँ भन्दाखेरि विषयवस्तुको पूर्व ज्ञानको लेखाजोखा गरिने मूल्याङ्कन, लेखाजोखा गरिने मूल्याङ्कन भन्न सक्छौँ हामी। विषयवस्तुको पूर्व ज्ञानको लेखाजोखा भनेको उसले सुरुमा कति जान्यो वा जानेन, अथवा त्यो जानेर आएकोसँग अब अगाडि बढ्दाखेरि कति सक्ने नसक्ने भनेको अब नयाँ ज्ञान हामीले सिकाएको होइन, पहिले उसले कति सिकेको छ भनेर हेर्ने भन्ने कुरा भयो। अब तपाईँले सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। अब यसलाई हामीले के भन्न सक्छौँ त? पूर्व सूचनात्मक पनि भन्न सक्छौँ यसलाई, पूर्व सूचनात्मक मूल्याङ्कन पनि भनिने। किन भन्दाखेरि उसको अगाडिकै ज्ञान, सिप, क्षमता हामी यहाँनिर मूल्याङ्कन गर्ने गर्दछौँ। त्यसो भएदेखि यो कस्तो हो त भन्दाखेरि कुनै पनि शैक्षिक संस्था, यसको मुख्य प्रयोजन है, कुनै शैक्षिक संस्थाले अथवा जुनसुकैले पनि हुन सक्यो, कुनै शैक्षिक संस्थाले कक्षामा भर्ना लिनु अगाडि, कक्षामा भर्ना लिनु अगाडि गरिने मूल्याङ्कन चाहिँ वास्तवमा के हो त? स्थान निर्धारण मूल्याङ्कन हो। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर शैक्षिक संस्थाले गर्छ भनेपछि यसको उदाहरण के हुन सक्छ त भन्दाखेरि उदाहरणको रूपमा चाहिँ उदाहरण चाहिँ प्रवेश परीक्षा, इन्ट्रान्स एक्जामिनेसन, इन्ट्रान्स इभ्यालुएसन भन्न सक्छौँ हामी। ल, धेरै पढाइ भएको छैन है, थोरै पढाइ भएको छ, हामीले धेरै हेरेका छैनौँ। मूल्याङ्कनको प्रकारहरू अन्तर्गत आजको कक्षा हामीले अगाडि लगिरहेका छौँ। ल, हामीले अहिलेसम्म छलफल गरेको विषयवस्तु भनेको मूल्याङ्कनको प्रकार हो। सामान्य तरिकाले भन्ने हो भने मूल्याङ्कनका प्रकार दुईटा भन्न पनि सक्छौँ, चारवटा भन्न पनि सक्छौँ। हामीले अब यहाँनिर चाहिँ व्यक्तिको नाम अनुसार हेरेका छौँ। लिन र ग्रनल्यान्डले चारवटा भनेका छन्, स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर चारवटा छन्। हामी तिनै चारवटालाई विस्तृत रूपमा छलफल गरिरहेका छौँ र सुरुमा छलफल गरेको भनेको स्थान निर्धारण मूल्याङ्कन। यो स्थान निर्धारण भनेको अब हाम्रो 81को शैक्षिक सत्र सुरु हुँदैछ। 81को शैक्षिक सत्रमा सुरु हुने बेलामा अब स्कुलले चाहिँ इन्ट्रान्स इक्जाम लिन्छ ताकि ऊ त्यो कक्षाको लागि योग्य छ कि छैन भन्ने कुरा चाहिँ पूर्व मूल्याङ्कन गर्ने। त्यसैले त्यसको नाम के भयो त? प्रारम्भिक मूल्याङ्कन, पूर्व मूल्याङ्कन, त्यसै गरी पूर्व सूचनात्मक प्लेसमेन्ट भनेर भन्यौँ। यसको उदाहरणको रूपमा हामी प्रवेश परीक्षालाई लिन सक्छौँ। यति बुझ्नुभयो भने यहाँबाट सोध्ने प्रश्न तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुपर्छ है। यहाँसम्मको विषयवस्तु एकदम सरल सहज रूपमा हामीले अगाडि बढाएका छौँ। हिजोको क्लास छुट्यो भन्नुभएको छ। हिजोको क्लास छुटेको छ भनेदेखि मैले गुगल क्लासरुममा चाहिँ त्यसको लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। लिङ्कमा जोडिनलाई गाह्रो हुन्छ मेरोमा त सर भन्नुभएको छ। लिङ्कमा जोडिन कसरी गाह्रो भयो त? जहिले ढिलो हुन्छ भन्नुभएको छ। छैन, सब साथीहरू सबै अगाडि नै जोइन हुनुभएको छ, बरु आज म चाहिँ ढिलो भएँ। साथीहरू एकदम टाइममा जोइन हुनुभएको छ, सबै साथीहरूको टाइममा जोइन हुन्छ, समस्या हुँदैन।
1-2 मिनट प्रोसेसिङ हुन टाइम लाग्ला, अलि अगाडि नै जोडिनुहोस् न त। ल, त्यसो हो भने हामी दोस्रो नम्बरमा लाग्छौँ। मूल्याङ्कनको दोस्रो प्रकारमा रहेको छ। सर यसलाई प्रवेश पनि भनिन्छ भन्नुभएको छ। एकदम प्रवेश मूल्याङ्कन, प्रवेशात्मक मूल्याङ्कन, यसको उदाहरणकै रूपमा हामीले प्रवेश परीक्षा हेरिसकेपछि नहुने कुरो भएन। त्यसो भए हामी दोस्रो नम्बरमा लाग्छौँ। दोस्रो नम्बरमा छ निर्माणात्मक मूल्याङ्कन। दुई नम्बरमा छ निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन, निर्माण गर्ने क्या, निर्माण भनेपछि के भयो त? फर्मेटिभ, फर्मेटिभ भयो। अब यहाँनिर हेर्नुहोस् है त, हामी नाममा झुक्किनु भएन। निर्माणात्मक भनेको के त? अन्तिम हो कि सुरुवात हो अथवा निरन्तर हो कि निश्चित हो भन्यो भने निर्माण भनेको मानिलिउँ हामीले घर बनायौँ भने सुरुदेखिबाट अन्तिमसम्म हामी घर बनाउँछौँ कि एकैचोटि घर बनाउँछौँ? एकैचोटि हामीले घर बनाउन सक्दैनौँ नि। भने जस्तै यो मूल्याङ्कन पनि के हो त भन्दा निर्माणात्मक क्या, निर्माण गर्ने। के निर्माण गर्ने? विद्यार्थीहरूलाई पढाएको कुरा सिकाउनका लागि अगाडि बढ्ने, विद्यार्थीहरूले कति जाने जानेनन् भनेर हेर्ने, नजानेको भए जान्नका लागि प्रेरित गर्ने। निर्माण भनेको एकैचोटि निर्माण हुन्छ? हुँदैन नि त, निरन्तर रूपमा हुन्छ, सुरुदेखि अन्तिमसम्म हुन्छ। हो, यस्ता गुण र विशेषता बोकेको मूल्याङ्कन निर्माणात्मक हो। त्यसो भए निर्माणात्मक बढी केमा केन्द्रित हुन्छ त भन्दाखेरि पक्कै पनि यो केमा केन्द्रित हुन्छ? सुधार केन्द्रित हुन्छ। त्यसो भए हामी यसलाई सुधारात्मक भन्ने कि नभन्ने? भन्न सक्छौँ। सुधारका लागि। त्यसो भए हामी यसलाई सुधारात्मक भन्न सक्छौँ, सुधारात्मक मूल्याङ्कन भन्न सक्छौँ। रचनात्मक, आन्तरिक ठिक छ, रचनात्मक भन्न सक्छौँ, रचनात्मक भन्न सक्छौँ, रचनात्मक मूल्याङ्कन पनि हामी भन्न सक्छौँ। त्यसो भए अघि नै साथीहरूले धेरै कुरा ल्याइसक्नु भएको छ। यो कस्तो मूल्याङ्कन भन्दाखेरि निरन्तर चलिरहने मूल्याङ्कन, निरन्तर चलिरहने मूल्याङ्कन। त्यसो भए सर निरन्तर विद्यार्थी मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कन एउटै हो भन्नुभयो भनेदेखि निर्माणात्मक भित्र निरन्तर विद्यार्थी मूल्याङ्कन पर्न सक्छ भन्न सक्छ। हामी भोलिको कक्षामा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनको बारेमा अलिकति विस्तृतमा छलफल गर्नेछौँ। आजलाई यति बुझ्नुहोस्, निरन्तर रूपमा चलिरहन्छ। हामीले केमा तुलना गरिरहेका छौँ? निर्णयात्मक र निर्माणात्मक। अहिले हामीले हेरिरहेको चाहिँ निर्माणात्मक भयो। त्यसो भए निर्माणात्मक मूल्याङ्कनको कुरा गर्दाखेरि शैक्षिक कार्यक्रम अथवा नीति जे भन्छौँ हामी त्यो शैक्षिकसँग जोडिएको हुनुपर्छ। शैक्षिक कार्यक्रम वा नीति अथवा योजना को कार्यान्वयनको क्रममा अथवा चरणमा सुरुदेखि अन्त्यसम्म गरिने, सुरुदेखि अन्तिमसम्म गरिने मूल्याङ्कन हो। त्यसो भए हामी बुझ्न सक्छौँ शैक्षिक कार्यक्रम, त्यो शैक्षिक कार्यक्रम भनेको कक्षा कोठामा पढाउने हुनसक्छ, लगायत अन्य जुनसुकै हुनसक्छ। यी सबैको के त सुरुदेखि अन्तिमसम्म गरिने मूल्याङ्कनको स्वरूप चाहिँ के हो त? निर्माणात्मक मूल्याङ्कन हो। रिमेडियल इभ्यालुएसन भन्नुभएको छ, एकदमै प्रोएक्टिभ कन्स्ट्रक्टिभ भन्न सक्छौँ हामी यसलाई। त्यसो हो भने अब यसले के गर्यो त? सुरुदेखि अन्तिमसम्म गरिन्छ। अब यहाँनिर ठ्याक्कै यसको काम के त? विद्यार्थीको कमी कमजोरी, यो महत्त्वपूर्ण छ है साथीहरू, यो हुँदा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु भनेको विद्यार्थीहरूले पढ्ने, लेख्ने लगायत अन्य सम्पूर्ण गतिविधिमा कस्तो भूमिका निर्वाह गरिरहेका छन् त्यो कुरालाई हेरेर आवश्यक सुधारका लागि चाहिँ मार्गनिर्देशन प्रदान गर्ने मूल्याङ्कनको रूपमा हामी निर्माणात्मक मूल्याङ्कनलाई लिन सक्छौँ। त्यसो हो भने यसको उदाहरण के के हुन सक्छ त सर भन्नुभयो भने यसको उदाहरण हेर्न सक्नुहुन्छ। कक्षा कार्य पनि हुन सक्छ। त्यसै गरी एकाइ परीक्षा, मासिक परीक्षा आदि भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ भयो निर्माणात्मक मूल्याङ्कनको सामान्य परिचय। अब यहाँनिर हामीले यसको विशेषतालाई थोरै जोड्ने हो भने यसको विशेषता के हुन सक्छ त? अघि नै लेखेको कुरा नदोहोऱ्याउने हो भने, यदि दोहोऱ्याउने हो भने त अघि नै दोहोरिसकेको छ, लामो समयसम्म चल्ने भन्न सक्छौँ, निरन्तर रूपमा चल्ने भन्न सक्छौँ। त्यसै गरी अब यसलाई हामीले यदि अघिका बुँदा नदोहोऱ्याउने हो भने के भन्न सक्छौँ त? यसले चाहिँ पृष्ठपोषण दिने, म थोरै मात्रै लेखाउँछु, पृष्ठपोषण प्रदान गर्ने कि नगर्ने भन्यो भने प्रदान गर्ने, सुधारको अवसर दिने, सुधारको अवसर दिने, लामो समय लाग्ने, लामो समय लाग्ने। पक्कै पनि लामो समय लाग्छ भने, लामो समय लाग्छ भनेदेखि यसमा के हुन्छ त? स्रोत साधन बढी लाग्ने, स्रोत र साधन के गर्ने त? बढी लाग्ने। स्रोत साधन के हुन्छ त्यसमा? बढी लाग्छ, यो महँगो हुन्छ भन्न सक्छौँ, किनभने लामो समयसम्म लाग्दाखेरि यसमा स्रोत साधनहरू चाहिँ बढी हुन्छ। अब यसले चाहिँ कमजोर पक्षहरूलाई सुधार गर्नलाई अगाडि बढाउँछ, हामीले बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म कुरा बुझ्दै हुनुहुन्छ? फेरि छेकियो सर भन्नुहुन्छ होला, त्यसरी छेकिने गरेर त मैले गरेको छैन। यहाँनिर तपाईँले सामान्य तरिकाले बुझ्नुपर्ने कुरा, हामीले निर्माणात्मक र निर्णयात्मक, यसलाई हामीले फर्मेटिभ भन्यौँ, एकछिनपछि हामी सबमेटिभ भन्छौँ, यी दुईटा बिचको तुलना तपाईँले गर्न सक्नु। सुन्ने बित्तिकै छुट्याउनु पर्यो। हामी सबै यहाँनिर लगभग शिक्षाकै साथीहरू छौँ, त्यो हुँदाखेरि हामीले 11-12मा यसको बारेमा धेरै छलफल गऱ्यौँ। अहिले ब्याचलर लेभल पढ्दै हुनुहुन्छ साथीहरूले, त्यसमा पनि यो कुरा पढ्दै हुनुहुन्छ। अब डिग्री लेभलमा हो भने त यो सबै कुरा तपाईँले मापन मूल्याङ्कन एकदम डिटेलमा पढ्नु भएको छ, त्यहाँसम्म त पुग्ने। त्यसो हो भने तपाईँले यो सबै कुरा बुझिसक्नु भएको छ। परीक्षामा यहाँबाट प्रश्न सोधिरहन्छ, सोधिरहन्छ, सजिलो छ। कस्तो प्रश्न सोध्छ भन्ने कुरा हामी यो क्लासको अन्तिममा हेर्छौँ। मैले एकदम डिटेलमा पढाएको छ है साथीहरू, यतिको डिटेलमा पढाउनु जरुरी थिएन, तर तपाईँलाई कन्सेप्ट बुझेपछि पछि अरू बेलालाई पनि काम लाग्छ भनेर मैले एकदम डिटेलमा चाहिँ मूल्याङ्कनको प्रकारहरू पढाएको छु। भोलिबाटको टपिकमा यति धेरै डिटेलमा जाँदैन, किनभने जरुरी छैन, तर यहाँबाट प्रश्न धेरै सोधिरहेको छ। त्यसो हुँदाखेरि तपाईँलाई सजिलो लाग्न सक्छ, तर कन्फ्युज हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले अलिकति यसलाई चाहिँ डिटेलमै लगेको छु। वार्षिक परीक्षणको आउँछ प्रभु, आउँछ, अर्धवार्षिक परीक्षा कुरा आउँछ, स्तर निर्धारण फरक छ, स्तर निर्धारण र स्थानमा फरक छ त। अर्धवार्षिक र त्रैमासिक परीक्षा बुझ्ने सर हुन, बुझौँला प्रभु, बुझौँला। अब यसको उदाहरण तपाईँले मासिक परीक्षासम्म राख्न सक्नुहुन्छ, मासिक राख्नुभयो ठिक छ, त्रैमासिक परीक्षा पनि राख्न सक्नुहुन्छ, तर हामीलाई परीक्षामा कसरी प्रश्न सोध्छ भन्ने कुरामा त्यो कुरा भर पर्छ। त्यही भएर मैले त्यसमा धेरै लेखाइनँ, पछि तपाईँलाई म त्यहाँनिर छलफल गरिहाल्छु। त्यसो भए निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हेरौँ अथवा हामी यसको आवश्यकता हेर्न सक्छौँ। आवश्यकता सजिलो छ सर, खासै गाह्रो छैन भन्नुभएको छ, ल ठिकै छ। विशेषताहरू म थोरै आवश्यकता लेखाउँछु, यसको आवश्यकता किन पर्छ? निर्माणात्मक मूल्याङ्कनको आवश्यकता। विद्यार्थीको सिकाइको अनुगमन गर्न, कतिको पढेका छन् छैनन्, स्थान र स्तर एउटै होइन, त्यसो भयो भन्नुभएको छ, कसरी हो त? होइन, स्तर भनेको तपाईँले त्यहाँनिर छान्न सक्छ कुन स्तरमा छ भन्न सक्छौँ। भनेको स्तर भनेको पास हुने खालको छ कि फेल हुने भनेको स्तर भनेको स्थान भनेको कुन ठाउँमा छ भन्न खोजेको फरक हो। स्तर भनेको त तपाईँको त ग्रेडसँग जोडिन सक्यो, निर्णयसँग जोडिन सक्यो, तर स्थान भनेको कहाँनिर छ त भन्ने हेर्ने कुरा हो। अब धेरै भाषामा नडुल्नुहोस् न। विद्यार्थीको सिकाइ अनुगमन गर्न, त्यसै गरी प्रभावकारिताको जाँच गर्न, प्रभावकारिता भनेको शिक्षण सिकाइ क्रियाकलापको चाहिँ के कति प्रभावकारिता देखिएको छ वा छैन सो बारेको चाहिँ जाँच गर्न भन्न खोजेको हो। त्यसै गरी हामीले यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ शिक्षण सिकाइकै पनि कमी कमजोरी, ठिक छ, शिक्षण सिकाइका विद्यार्थीका कमी कमजोरी सुधार गर्न, अब शिक्षण सिकाइमा प्रेरित गर्न विद्यार्थीहरूलाई चाहिँ शिक्षण सिकाइमा प्रेरित गर्न। अब बुझ्न सक्नुहुन्छ, अलिकति बढी औपचारिक र अनौपचारिकसँग जोडेर हेर्ने हो भने निर्माणात्मक मूल्याङ्कन चाहिँ अलिक बढी अनौपचारिक हुन सक्छ, निर्णयात्मक मूल्याङ्कन अलिक बढी औपचारिक हुन सक्छ। त्यो तुलना गर्दाखेरि हामीले त्यसको प्रकृतिमा भर पर्ने कुरा रह्यो। होइन भनेदेखि सामान्य तरिकाले बुझ्दाखेरि निर्माणात्मक मूल्याङ्कन भनेको निरन्तर चल्ने हो। अघि नैको उदाहरणले पनि प्रश्न बनाउँछ कि कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, मासिक परीक्षा जस्ता कुराले केलाई जनाउँछ भन्दाखेरि निर्माणात्मक मूल्याङ्कनलाई जनाउँछ। त्यसो हो भने लेखिसक्नु भएको हो भने लेखिसकियो भन्नुहोस्, मैले धेरै छलफल गरिसकेँ निर्माणात्मकमा। अब हामी हेर्छौँ निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन समेटिभ भन्छौँ हामी, समेटिभ भन्छौँ, समेटिभ भन्छौँ। अब यसलाई हामीले निर्णय केन्द्रित मूल्याङ्कन पनि भन्न सक्छौँ। के भन्न सक्छौँ? निर्णय केन्द्रित मूल्याङ्कन पनि भन्न सक्छौँ। निर्णय केन्द्रित मूल्याङ्कन भन्छौँ। अघि नै हामीले प्रोएक्टिभ भनेका छौँ भने यसलाई रेट्रोएक्टिभ भन्न सक्छौँ। विद्यार्थीको स्तर निर्धारण गर्ने भन्नुभएको छ एकदमै। त्यसै गरी निर्णयात्मक मूल्याङ्कन भन्ने बित्तिकै केसँग बढी जोडिन्छ भन्दाखेरि शैक्षिक कार्यक्रमको एकीकृत मूल्याङ्कन गरी, शैक्षिक कार्यक्रमको एकीकृत मूल्याङ्कन गरी प्रामाणिक निर्णय दिने, प्रामाणिक निर्णय दिने भनेको अन्तिम फैसला गर्ने भन्ने तरिकाले क्या। त्यसो भए यो के गरिन्छ यसमा भन्दाखेरि साथीहरूले भनिसक्नु भएको छ, पास फेल भन्नुभएको छ। विशेष गरी उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने वा भन्न सक्छौँ शैक्षिक कार्यक्रमको अथवा त्यो गतिविधिको सबैभन्दा केमा गरिन्छ, यो अन्त्यमा गरिन्छ। शैक्षिक कार्यक्रमको अन्तिममा, शैक्षिक कार्यक्रमको अन्तिममा गरिने मूल्याङ्कन। यो कहिले गरिन्छ त? त्यो शैक्षिक कार्यक्रमको शैक्षिक वर्ष भन्नुभएको छ, जहिले भए तापनि हामी यसलाई अन्तिममा जोडेर हेर्छौँ। निर्णय कहिले दिने त भन्दा सुरुमै दिन त सकिँदैन, अन्तिममा दिने। किन एकीकृत भन्यो भन्दा यसले एउटा मात्रै पक्ष हेर्दैन, यसले सबै पक्षलाई जोडेर समग्रमा के गर्छ त? नतिजा देखाउने काम गर्छ। त्यसो हुँदाखेरि यो चाहिँ के त? निर्णय केन्द्रित भनेर हामीले भनिसक्यौँ, प्रामाणिक निर्णय दिने भन्ने कुरा गरिसक्यौँ। त्यसै गरी तोकिएको, ठ्याक्कै यो के हुन्छ त? तोकिएको मापदण्ड, तोकिएको जुन मापदण्ड अथवा अपेक्षित उपलब्धि, अपेक्षित उपलब्धि अथवा यो पूर्णाङ्कसँग मात्रै केन्द्रित हुने क्या, पूर्णाङ्कसँग केन्द्रित हुन्छ भनेको 35 आए पास भनेको छौँ भने 35 नम्बर आयो कि आएन? 35 आयो भने पास हुन्छ, 34 आयो भने फेल हुन्छ। त्यसो भए 35 अङ्क आयो कि आएन भन्ने हेर्ने काम केले गर्यो? निर्णयात्मक मूल्याङ्कनले गर्यो। अन्तिम परीक्षा र बाह्य परीक्षाको उदाहरण भनिदिनु न भन्नुभएको छ। कति जिज्ञासा छ भन्ने साथीहरूलाई ल यहाँनिर हेर्नुहोस्, ठिक छ, यहाँनिर हेर्नुहोस्। अन्तिम परीक्षा भनेको त्रैमासिक हुन्छ, विशेष गरी यो विद्यालय तहको, क्याम्पस तहको हुन्छ, क्याम्पस तहको हुन्छ अन्तिम परीक्षा भन्ने बित्तिकै। तर बाह्य परीक्षा भनेको लोकसेवाको परीक्षा, लोकसेवाको परीक्षा, हाम्रो पिएससी परीक्षा, यी के हुन्छ भन्दा बाह्य परीक्षा हुन्। कुरा बुझ्नुभयो? अन्तिम परीक्षा भनेको हाम्रो विद्यालयको हो। अब यो चाहिँ बाह्य परीक्षा भनेको लोकसेवा र शिक्षक सेवाको परीक्षा हो। अब यो निर्णयात्मक हो कि निर्माणात्मक भन्नुभयो भने अब यो कसरी बुझ्ने भन्ने कुरा भर पर्छ, कसरी बुझ्ने भन्ने कुरा भर पर्छ। सामान्यतया यी पनि निर्णयात्मक हुन् भनेर बुझ्न सकिन्छ, किनभने त्यहाँनिर पास भयौँ भने हामी सफल हुन्छौँ, माथिल्लो योग्यतामा पुग्छौँ, फेल भयौँ भने हामी असफल हुन्छौँ, माथिल्लो योग्यतामा पुग्न सक्छौँ। त्यसो हुँदाखेरि सामान्य तरिकाले बुझ्न सक्छौँ हामी। अब निर्णयात्मक मूल्याङ्कनको उदाहरणहरू हेर्न सक्छौँ। उदाहरण अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, वार्षिक परीक्षा। वार्षिक परीक्षा भनेको मतलब हामी अन्तिम परीक्षा भन्न सक्छौँ, अन्तिम परीक्षा। अब सामान्य तरिकाले हेर्दा बाह्य परीक्षा, ठिक छ, यहाँसम्म कुरा ठिक छ। सर प्रमाणपत्रमा आधारित पनि हुन्छ र सर भन्दा चाहिँ हुन्छ, हामी त्यो विशेषतामा हेर्छौँ। अर्धवार्षिक परीक्षामा प्रमाणपत्र दिने त भइ नै हाल्यो, निर्णय भइसकेपछि प्रमाणपत्र नदिने भन्ने कुरा भएन। तपाईँलाई लाग्न सक्छ सर यो अर्धवार्षिक परीक्षा त निर्णयात्मक हो कि निर्माणात्मक, हामीले त निर्माणात्मक जस्तो लागेको छ भन्न सक्नुहुन्छ। तपाईँ यो अर्धवार्षिकमा कन्फ्युज हुनुहुन्छ भने यसको सोलुसन हेर्नुहोस्, एकदम सजिलोसँग बुझ्नुहोस् है। तपाईँलाई कन्फ्युज लाग्यो भनेदेखि फेरि भन्न सक्नुहुन्छ, अहिले बुझ्नु भएन भने तपाईँले पछिसम्म पनि बुझ्नुहुन्न। त्रैमासिकको पनि अङ्क जोडिन्छ सर भन्नुभएको छ, तब त म यहाँ उदाहरण दिँदैछु क्या साथी।
तब म यहाँ उदाहरण दिँदैछु। तपाईँ हामीले बुझेको बुझाइ र परीक्षाको बुझाइ फरक हुन्छ। म बारम्बार तपाईँहरूलाई भन्ने बुझाउने कारणै यही हो कि अहिले कुनमा पर्छ भन्दा पनि इक्जामको बेलाको त चारवटा विकल्पले कहाँ पर्छ भन्ने कुरा भर पर्छ। तपाईँलाई सबैभन्दा बढी के मनपर्छ भन्दाखेरि मासु भात भन्नु होला, तर त्यहाँ विकल्पमा चाहिँ तिते करेला भनेर पनि टिक लाउनु पर्न सक्छ क्या कहिलेकाहीँ। किनभने भन्दाखेरि त्यहाँ विकल्प अनुसार भर पर्ने कुरा हो नि त। अहिले भर्खर तपाईँले के भन्नुभयो, निर्णयात्मक मूल्याङ्कन कुन भन्दाखेरि तपाईँले अन्तिम परीक्षा भन्नुभयो। अहिले भर्खर तपाईँले ए भनेको, तर अब के लाउनुहुन्छ भन्नुहोस्, अब के लाउनुहुन्छ? हो, यही हो कुरा। किनभने अघिसम्म तपाईँले अघि अर्धवार्षिकलाई निर्णयात्मक भने होइन, अघिसम्म तपाईँले अर्धवार्षिकलाई निर्णयात्मक भने होइन, तर तपाईँले अहिले भर्खर के भन्नुभयो त भन्दाखेरि अर्धवार्षिकलाई निर्णयात्मक भन्नुभयो क्या। तपाईँले भन्नुपर्छ, तपाईँलाई बाध्यता छ, नभनिकन उपाय छैन। अब यही प्रश्न तपाईँलाई अब अर्को तरिकाले पनि जोडेर सोधिदिन सक्छु। जस्तै प्रश्न कसरी सोध्छ हामी उत्तर त्यसरी दिने हो क्या यहाँ। अब मैले भनेको सेन्स बुझ्नुभयो होला, एकदमै छर्लङ्ग भएर बुझ्नुभयो होला। अघि भर्खरसम्म कताका विकल्प कता थिए, अहिले कताको विकल्प कता हाते। कक्षा कार्य चाहिँ अब हाम्रो निर्णयात्मक होइन, अरू सबै हुन् भने, अरू सबै हुन् भने। अघि होइन भनेको अहिले हो भन्नु। कहिलेकाहीँ मन नलाग्दा नलाग्दै पनि चिनी मन पर्दैन भन्नुपर्छ, कहिलेकाहीँ चिनी मनपर्छ भन्नुपर्छ। हो, प्रश्नको विकल्प अनुसार हाम्रो उत्तर फरक पर्छ। त्यसो भए निर्णयात्मक मूल्याङ्कनको विशेषता हेर्नुहोस्। निर्णयात्मक मूल्याङ्कनको विशेषता हेर्नुहोस् है। अब यो अन्तिममा गरिने भन्न सक्छौँ हामी, अन्तिममा गरिने उपलब्धिमा आधारित, अन्तिममा गरिने उपलब्धिमा आधारित, त्यसै गरी केन्द्रीकृत, योजनाबद्ध, व्यवस्थित प्रमाणपत्र प्रदान गरिने, नतिजामुखी, पास फेल गराउने भनेका छौँ। त्यो भनेको उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने आदि। अब भन्नुहोस्, यो निरन्तर चल्छ कि निश्चित समयमा? यो निरन्तर चल्छ कि निश्चित समयमा चल्छ? अब मैले सबै प्रश्नको जवाफ दिइरहनु पर्छ मलाई जरुरी छैन, किनभने अघि हामीले भनेको निर्माणात्मक मूल्याङ्कनबाट तपाईँले यो कुरा प्रश्न पार्न सक्नुहुन्छ कि निरन्तर रूपमा निर्णयात्मक मूल्याङ्कन हो भने यो निश्चित समयमा चल्छ। यसमा के छ त? अब प्रमाणपत्र प्रदान गर्ने कुरा छ, पास फेल छुट्याउने कुरा छ। त्यसो भए यसको आवश्यकता अथवा यसको महत्त्व हामी यहाँनिर हेर्न सक्छौँ। यसको आवश्यकता विद्यार्थी उपलब्धि प्रमाणीकरण गर्नु, विद्यार्थी उपलब्धि प्रमाणीकरण गर्न, उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्न, उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्न, प्रमाणपत्र वितरण गर्न, स्तर छुट्याउन, ऊ कुन स्तरको छ भन्ने कुरा यहाँबाट पत्ता लाग्छ, स्तर छुट्याउन। त्यसै गरी वास्तविक क्षमता पनि थाहा हुन्छ सर भन्नुहुन्छ। वास्तविक क्षमता योबाट भन्दा अरूबाट थाहा हुन्छ। त्यो तपाईँले वास्तविक भन्ने कुरा हामी वास्तविक क्षमता यसबाट थाहा हुँदैन। 3 घन्टाको परीक्षाले वास्तविक क्षमता कसरी थाहा हुन्छ? वास्तविक क्षमता थाहा पाउने त निर्माणात्मक। यो 3 घन्टाको परीक्षाले वास्तविक क्षमता थाहा हुँदैन, पढेको कुरा के कति छ भन्ने मात्रै थाहा हुन्छ। बरु स्मरण शक्तिको जाँच गर्न भन्न सक्छौँ, स्मरण शक्तिको जाँच गर्न भन्न सक्छौँ, किनभने कतिको सम्झिन सक्यो भन्ने कुरा चाहिँ यहाँनिर हेर्न सक्छौँ। सामान्य तरिकाले भन्दा बुझ्न सक्नुहुन्छ। यो विद्यालयमा लिने फाइनल टर्म इक्जामिनेसन अथवा फाइनल बोर्ड इक्जाम भन्न सक्छौँ। सर तल्लो कक्षामा पनि प्रभावकारी हुन्छ र सर भन्नुभएको छ। अहिले नेपालमा कक्षा 1-3 मा निर्माणात्मक छ कि निर्णयात्मक छ मलाई भन्नुहोस्। बाह्य निकायलाई नतिजा बोध गराउन भन्नुभएको छ, एकदम भइहाल्यो। प्रमाणीकरण गर्ने भनिसकेपछि नतिजा बाहिरकोलाई दिन भन्ने कुरा भइहाल्यो। अब मैले अघि भन्दै थिएँ कक्षा 1-3 मा के छ? निरन्तर विद्यार्थी मूल्याङ्कन छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भन्नु निर्माणात्मक मूल्याङ्कनको एउटा पाटो हो। त्यसो भए तल्लो तहका कक्षामा निर्णयात्मक मूल्याङ्कन उपयोगी नै छैन, उपयोगी छैन। अहिले विद्यालय तहको कक्षा 1-3 मा विद्यार्थीले लेखेर first term exam second term exam भन्ने चलनै छैन, तर हामीले लेखेका छौँ, किनभने हाम्रोमा प्र्याक्टिस भइसकेको छैन, कानुनमा छ व्यवहारमा छैन, भएको त्यति हो। ल त्यसो हो भने अब चौथो नम्बरमा हेर्छौँ। यति बुझ्ने साथीले मिलाउन सक्नुहुन्छ मलाई आशा छ। एकछिनपछि हामी क्वेसन हेर्छौँ, आज 10वटा क्वेसन छ, त्यहाँबाट धेरै कुरा बुझ्न सक्नुहुन्छ। नम्बर 4 निदानात्मक मूल्याङ्कन। डायग्नोस्टिक भन्ने छ। यो तपाईँलाई अलिक अप्ठ्यारो लाग्न सक्छ र प्रश्न धेरै सोधिरहेको छ है यहाँबाट। तपाईँलाई जहाँ अप्ठ्यारो लाग्छ परीक्षामा प्रश्न सोध्ने मान्छेले त्यहीँबाट प्रश्न सोध्छ। त्यसो हुँदा सामान्य तरिकाले बुझ्न सक्छौँ हामी। निदानात्मक मूल्याङ्कन भन्ने बित्तिकै विद्यार्थीको कठिन थाहा पाउने निदानात्मक म कन्फ्युज हुन्छु सर भन्दा चाहिँ कृष्णजी, तपाईँ मात्रै होइन धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। यसलाई तपाईँले सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। निर्माणात्मक मूल्याङ्कनबाट सुधार गर्न नसकिएको, त्यसै गरी पत्ता लगाउन नसकिएको, जाँच गर्ने हो नि त वास्तवमा होइन, पत्ता लगाउन नसकिएको क्षेत्रमा, पत्ता लगाउन नसकेको क्षेत्र वा अवस्थामा प्रयोग हुने मूल्याङ्कन भनेपछि अब बुझ्न सक्नुहुन्छ। अहिले गाउँपालिकाले गरेको छ भन्दा छ, त्यो भनेको चाहिँ रियल प्लानमा गरेको हो। रियल प्लानमा गरेको विद्यार्थीको अवस्था के छ अथवा उनीहरूको चाहिँ त्यो सिकाइ के छ भनेर गर्न खोजेको त्यो रियल प्लान भयो। त्यो जुन गाउँपालिका नगरपालिकाहरूले गरिरहेको सर्वे जस्तो बेसलाइन सर्वे, इनलाइन सर्वे भन्ने छ। अब त्यस्तै हो यो निदानात्मक भन्छौँ हामी, डायग्नोस्टिक भन्छौँ। डायग्नोस्टिक भनेको अलिकति बढी केसँग सम्बन्धित छ भन्दाखेरि यो अलिक उपचारात्मकसँग बढी के छ त सम्बन्धित छ। त्यसो हुँदाखेरि तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा यसले के गर्छ त भन्दाखेरि सिकाइ समस्या पहिचान गर्छ। सिकाइ समस्या पहिचान गरी उपचारात्मक तरिकाले मूल्याङ्कन गर्न, उपचारात्मक तरिकाले मूल्याङ्कन गर्न। एकदमै बुझ्नु है, तपाईँ निर्णयात्मक निर्माणात्मकमा तपाईँ झुक्किनुहुन्न, बढी झुक्किने यसैमा अलिकति बढी ध्यान दिनुहोस्। सिकाइ समस्या पहिचान गर्छ र उपचारात्मक तरिकाले मूल्याङ्कन गर्छ। अब यहाँनिर ध्यान दिनुहोस् त, उपचार कसको गर्ने? सधैँ मान्छेको अथवा सधैँ चिजको उपचार हुन्छ हुँदैन। जे बिरामी छ, जो बिरामी छ त्यसको उपचार गर्छौँ। अनि उपचार भनेको मलाई टाउको दुख्यो सिटामोल दिनुहोस् भनेर सिटामोल खाए जस्तो होइन। त्यो रोग किन लाग्यो, तपाईँले आजभन्दा 10 दिन अगाडि के खानु भएको थियो, तपाईँको व्यवहार के छ, सबै कुरा हेरेर बुझेर मात्रै अब तपाईँले यो औषधि खानुपर्छ भनेर डाक्टरले भन्ने हो। त्यसो हो भने हाम्रो पनि समस्या ठ्याक्कै पत्ता लाग्न सकेन, यो कारणले चाहिँ यहाँनिर समस्या भएको पत्ता लागेन भनेदेखि अब गहिराईसम्म पुगेर उपचार गर्ने र सोही अनुसारको ट्रिटमेन्ट गर्ने हुनाले यसलाई हामीले के भन्यौँ, उपचारात्मक मूल्याङ्कनसँग यो के छ त सम्बन्धित छ। उपचारात्मक अथवा मनोवैज्ञानिक। अरू भन्दा मिल्यो, यो सजिलो लाग्छ। ए आइडिया छ नि त। उपचारात्मक मनोवैज्ञानिक, उपचारात्मक अथवा मनोवैज्ञानिक मूल्याङ्कन भन्ने शब्दमा हामीले बढी ध्यान दिन सक्छौँ। अब तपाईँलाई यति सबै गर्दाखेरि धर्माजीले भनेपछि मलाई सबैभन्दा सजिलो लाग्छ सर यो भन्नुभएको छ। तपाईँहरूलाई पनि एकदमै सजिलो लाग्ने तरिका यहाँनिर छ। यसको किवर्ड लेख्नुहोस् त। तपाईँलाई मूल्याङ्कनबाट प्रश्न सोद्धा चाहे प्रश्नमा चाहे विकल्पमा तपाईँसँग जटिल, कठिन, विशेष, समस्या जस्ता शब्दहरू आयो। जटिल, कठिन, विशेष, अरू के हुन सक्छ, विशिष्ट, गम्भीर खालका शब्द आयो भने ठिक छ, डाक्टरले उपचार गर्ने रोग पत्ता लगाउन ठिक छ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा यो सबै बुझ्नु भएन भने यति कुरा बुझ्नुहोस्, जटिल, गम्भीर, विशिष्ट, कठिन, मनोवैज्ञानिक, उपचारात्मक भन्ने शब्द जहाँ आउँछ 100% हाम्रो उत्तर त्यहाँनिर निदानात्मक मूल्याङ्कन हुन्छ। यदि प्रश्नमा छ भने पनि त्यो उत्तरमा त्यही अनुसारका विकल्प खोज्ने। जस्तो प्रश्नमा निदानात्मक मूल्याङ्कन भने के भन्छ भने यी शब्द खोज्ने, अनि यी शब्द आएर तलको मध्ये कुन मूल्याङ्कन भन्यो भने माथि प्रश्नमा भएको शब्द तल गरेर। यही बानी साह्रै मनपर्छ सर भन्नुभएको छ। अब यो कन्सेप्ट हो, लगभग धेरै प्रश्न यसरी सोधेको हुँदाखेरि मैले भन्न खोजेको यति चाहिँ बुझ्नुभयो भने यहाँबाट सोध्ने प्रश्न तपाईँको बिग्रिँदैन। किनभने सोधिरहेका पुराना प्रश्नहरू मैले एनालाइसिस गरेको छु नि त, प्रश्न बनाउने मान्छेले केलाई जोड दिएको हुन्छ र वास्तवमा उपचारात्मक अथवा निदानात्मक मूल्याङ्कनको सेन्स पनि यही हो क्या। यी शब्दहरू नराख्यो भनेदेखि त्यो प्रश्न बन्दैन क्या, अथवा यसको यो खालको भाव त्यहाँनिर होला, यही शब्दको ठाउँ भोलि अर्को आउला, तर शब्द जुन आए पनि भाव चाहिँ यो खालको हुनु पऱ्यो क्या। त्यसो हुँदाखेरि तपाईँले यहाँबाट सोध्ने प्रश्नहरू सबै मिलाउन सक्नुहुन्छ। सोधिरहेका प्रश्नहरू यस्तै खालका, बुझ्नुभयो? अब निदानात्मक मूल्याङ्कन सोध्यो भने डराउने कि नडराउने? निदानात्मक मूल्याङ्कन सोध्यो भने, निदानात्मक मूल्याङ्कनबाट सोध्यो भने तपाईँहरूको उपचार त गर्नु पर्दैन नि। अब खासमा प्रश्न कसले बनाउँछ भन्नुभएको छ। अब प्रश्न कसले बनाउनु? प्रश्न निर्माणकर्ताले बनाउने नि, प्रश्न त प्रश्न निर्माणकर्ताले बनाउने। ल त्यसो भने अब हामी उत्तर मिलायौँ भने सकिहाल्यो। जसले प्रश्न बनायो भने हामी प्रश्न बनाउने भन्दा एक लेभल माथि पुगिसकेपछि पुरै सकियो के। सर प्रावि क्लास हो यो भन्नुभएको छ। प्रावि भने पनि भन्नुहोस्, निमावि भने पनि भन्नुहोस्, सिलेबस एउटै छ, कन्टेन्ट एउटै छ। अब तपाईँ प्रासको तयारी गर्ने अरू अरू साथीहरू हुनुहुन्छ भने पनि आफ्नो सिलेबस विशेष चाहिँ अहिले निमावि फोकस क्लास है त। अब प्राविको साथीहरूको त विज्ञापन खुलेको छैन, विज्ञापन खुलिकन इक्जाम हुँदाखेरि एकपटक पुरै कोर्स कम्प्लिट हुन्छ। ल लेख्दै थिएँ, कति छिटो मेट्नु भएको भन्नुभएको छ।
एउटै व्यक्तिले प्रश्न बनाउँछन् सर भन्नुभएको छ। अब त्यो प्रश्न बनाउने गर्ने कुरा अब यहाँ धेरै भनिरहनु परेन। एउटैले बनाएको क्वेसन दोहोरिन पनि सक्छ, नयाँले बनाउन पनि सक्छ, त्यसमा कुनै समस्या कुरो भएन। प्रश्न कसले बनाउने भन्दा पनि जसले बनाए पनि हामी सबै प्रश्नको उत्तर मिलाउने भन्नुहोस् न, सकिहाल्यो। त्यसो भए थोरै प्रश्नहरू छन्, हेर्नु होला है त। ल,